जय मसीह। Hallelujah. Praise the Lord. तपाईहरू खुसी हुनुहुन्छ? म पनि धेरै खुसी छु। मेरो नाम चाहिँ स्मृति हो। म चाहिँ हिमाली सालु मण्डली चर्चबाट आएको हो। आज हाम्रो के को दिन हो? प्रेयर दिन हो। Hallelujah. Praise the Lord. परमेश्वरले हामीलाई एउटा प्रेयर गर्ने मौका दिनुभएको छ। Hallelujah. Praise the Lord. म वचनको अगाडि जानको लागि छोटो अन्तिम प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। महान जीवित दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले हामीलाई यो सुन्दर दिन, यो सुन्दर मौसम दिनुभएको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष गरी परमेश्वर, म माझमा परमेश्वर खडा भएर विशेष गरी म प्रार्थना गर्दछु। विशेष गरी आज हाम्रो प्रार्थना गर्ने दिन हो। परमेश्वर, म वचन बोल्दैछु, मलाई शक्तिले भर्नुहोस्, सामर्थ्यले भर्नुहोस्। परमेश्वर, कुनै पनि डिस्टर्बेन्सको आत्माहरू यो सेवामा, यो वचन बोल्नेमा कुनै पनि डिस्टर्बेन्सको आत्माहरू नआएको होस्। म येशू ख्रीष्टको रगतले हटाउँदैछु। परमेश्वर, तपाईँले यो भवनबाट त्यो दुष्टको आत्मालाई तपाईँले हटाउनुहोस्, निकाल्नुहोस्। म तपाईँसँग प्रार्थना गरेर भन्दछु, यो भवनबाट हटेर जा शैतान, तैँले कुनै पनि बाधा विघ्न दिने छैनस्। आजको प्रेयरमा, सेवाकाईमा तैँले कुनै पनि बाधा विघ्न दिनु पाउने छैनस्। येशूको रगतले म तँलाई हपार्दछु। परमेश्वर, तपाईँले मेरो प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद दिँदछु। सबै कुरोको लागि धन्यवाद, येशू ख्रीष्टको नाममा आमेन। आउनुहोस्, हामीहरू फर्स्ट पहिला तपाईँहरूको पास बाइबल छ भने प्लिज खोलिदिनुहोस्। जो जसको पास छैन तपाईँहरूले प्लिज सुनिदिनुहोस् होला। फर्स्ट हामी पद खोल्नेछौँ। भजन सङ्ग्रह 23:1 त्यहाँ लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुरोको खाँचो हुँदैन। त्यहाँ भनेको कुरा चाहिँ तपाईँहरूलाई पनि बुझ्नुहुन्छ। त्यो परमप्रभु चाहिँ हाम्रो हृदयमा गोठाला बनेर बसिरहनु भएको छ। हामीलाई केही कुरोको खाँचो हुँदैन। दुःख परोस् तर परमेश्वरले हामीलाई भोके होस् तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, किनकि परमेश्वर गोठाला बनेर हृदयमा बसिरहनु भएको छ। कहिले पनि उहाँले हामीलाई धोकामा पुर्याउनु हुँदैन, कहिले पनि हामीलाई यो गर त्यो गर भन्नु हुँदैन, किनकि परमेश्वर हाम्रो हृदयमा गोठाला बनेर बसिरहनु भएको छ। परमेश्वरले कहिले पनि हामीलाई यो धोका दिनु हुँदैन, किनकि परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरले यही पदमा भन्नुभएको छ कि म तिमीहरूको गोठाला हो भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरको डर बनाइने मान्छे चाहिँ, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे चाहिँ परमेश्वर चाहिँ गोठाला बनेर बसिरहनु भएको छ। कसले मेरो सेवकाई गर्छ, कसले मेरो वचन प्रचार गर्छ, परमेश्वरले हेरिरहनु भएको छ। त्यो परमेश्वरको आँखाले हेरिरहनु भएको छ कि कसले प्रचार गर्छ, कसले के गर्छ भनेर धन्यवाद दिँदछु, धन्यवाद, किनकि तपाईँले यो परमेश्वर दिन दिनुभयो। परमेश्वर, हामीलाई एउटा